अछाम जिल्लाका विभिन्न ठाउँहरू चौपाटी गाउँपालिका वार्ड नम्बर 6 दुनीको सेल्फाका भन्ने एउटा टोल छ, त्यहाँ सयौँ घरहरू छन् र त्यो बस्तीको माथिबाट पनि ठुलो ढुङ्गो आउने सम्भावना रहेको छ। जयगढ रामारोशन सडकका विभिन्न ठाउँहरूमा अवरुद्ध आएको छ। केही दिनदेखि आएको अविरल वर्षाका कारण देशभरिको जनजीवन अस्तव्यस्त भई ठुलो जनधनको क्षति भएको छ। यस घटनामा परी मृत्यु भएका उनीहरूमा प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बाढी पीडितहरूलाई उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्दछौँ। सभामुख महोदय, यसै सिलसिलामा मेरो जिल्लाका विभिन्न क्षेत्रहरू पनि बाढी पहिरोको चपेटामा परेका छन् र त्यसै सिलसिलामा अछाम र बाजुरा, जो अछाम मार्तडी सडकको नामले जोडिन्छ, त्यो सडक अवरुद्ध भएको छ र अछाम मार्तडी सडकको बुढाबगड र तासी बजारमा पहिरो गएर आवजावत ठप्प भएको छ र अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यो बाटो खुलाउने तयारीमा जुट्नु भएको छ। त त्यसै गरी साफे बगर जहाँ एयरपोर्ट छ, साफे बगरको एयरपोर्ट पनि उच्च जोखिममा छ। बुढीगङ्गाको बाढी र यतातिर छिपे खोलाको बाढीबाट दुईटा नदीको बिचमा रहेको साफे बगर एयरपोर्ट अत्यन्त जोखिममा रहेको छ र त्यहाँका वरिपरिका बस्तीहरू पनि जोखिममा रहेका छन्। त्यसैले म सरकारलाई यसप्रति पनि सचेत रहन आग्रह गर्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, अछाम जिल्लाका विभिन्न ठाउँहरू चौपाटी गाउँपालिका वार्ड नम्बर 6 दुनीको सेल्फाका भन्ने एउटा टोल छ, त्यहाँ सयौँ घरहरू छन् र त्यो बस्तीको माथिबाट पनि ठुलो ढुङ्गो आउने सम्भावना रहेको छ। पहिरोले गर्दाखेरि ढुङ्गो बिचमा अड्किएको छ। त्यो पहिरो आउने बित्तिकै त्यो गाउँ पनि बग्ने स्थिति छ र त्यहाँका जनताहरू अहिले नजिकै रहेको स्वास्थ्य चौकीमा ओत लागिरहेका छन्। यो बारेमा पनि मैले जानकारी दिन खोजेको छु। त त्यसै गरी मेल्ले गाउँपालिका र रामारोशन गाउँपालिकाका विभिन्न सडकहरू जस्तै रिठा बगरदेखि रिसदल जाने सडक, मेल्लेदेखि माथि सोर्सा जाने सडक र सरानी जाने सडक, त्यसै गरी जयगढ रामारोशन सडकका विभिन्न ठाउँहरूमा अवरुद्ध आएको छ। यी सडकहरू पनि त्यहाँ यातायात अवरुद्ध भएको मैले जानकारी गराउन चाहन्छु। र त्यसै गरी कमल बजार नगरपालिका वार्ड नम्बर 6 ओढार खेतमा एउटा घर भत्किएको छ र 4जना घरबार विहीन भएका छन्। मगलसेन कमल बजार सडकको गरिटाँड भन्ने ठाउँमा पहिरो गएको छ। त्यहाँ 3वटा गाउँपालिका जोड्ने त्यो सडक ढकारी गाउँपालिका, तुर्माखाङ गाउँपालिका र कमल बजार नगरपालिका बिचमा जुन यातायात अवरुद्ध भएको छ। र त्यसै गरी मगलसेन ओलीगाउँ कालागाउँ जाने सडकको सुताडा नजिक ठुलो पहिरो गएको छ र माथिबाट ढुङ्गा बग्ने क्रम जारी छ र सुतडाका जनताहरू असुरक्षित छन्, त्यहाँको बस्ती असुरक्षित भएको छ र यो बारेमा मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले राजनीतिक बाढी पनि आएको छ, एक खालको यो सदनमा पनि दोहोरी चलिरहेको छ र यो दोहोरी चल्नुभन्दा पनि सभामुख महोदय, अहिले हामी राजनीतिक मुद्दा आफ्नो ठाउँमा चलिरहन्छ, तर अहिले देशका जनताहरू बाढी पीडित भएका छन्, बाढी पहिरोबाट आक्रान्त छन्। यी आक्रान्त जनतालाई मलम कसरी लगाउने र यो मलम लगाउने कुरामा हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर बाढी पहिरो पीडित जनतालाई मलमपट्टि लगाउने कुरामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यही भन्दै।